हेलो नमस्ते खुजुजमपुला सबैजनालाई अनि गुड मर्निङ। आज पाँचौँ दिन, म भर्खर उठेँ, लास्ट जिउ तातिरहेको छ होइन, टन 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 गरिरहेको छ, खुट्टा दुखिरहेको छ र म अब फ्रेस हुन्छु। ठ्याक्कै म अहिले बर्दघाट चिसापानी पश्चिम नवलपरासी लुम्बिनी प्रदेशमै छु र अब यहाँबाट म निस्किनु पर्ने हुन्छ र मेरो हालत अलिकति गाह्रो गाह्रो भएछ यो हात दुखेर।
5.5 किलोमिटर अगाडि आइसकेको छु बर्दघाटबाट। हिँड्नलाई मलाई गाह्रो भइरहेछ किनकि मेरो खुट्टामा यस्तो भएको छ यो हालत। यहाँनिर यस्तो पुरै कटिङ खाएको छ, यो हिलोले खाएको जस्तो। अनि यहाँ पिलुवा पनि आएको छ। अब मैले लिफ्ट माग्छु। अब कुनै गाडीले मलाई लिफ्ट दिनुभयो भने म बुटवलसम्म पुग्छु, बुटवलतिरै बस्छु आज है त। भोलि पनि बुटवलै बस्छु होला किनकि मलाई पैसा पनि अर्न गर्नु छ होइन, मसँग पैसा धेर पनि छैन। So it's a challenging. Let's see, कुनै गाडीले मलाई लिफ्ट दिनुभयो भने सजिलै हुन्छ। Thank God, धन्यवाद है दाइ। कहाँदेखि आउनुभएको? हजुर, काठमाडौँबाट। कति बजी हिँड्नुभएको?
ल
हामी त हिजो घरतिर आएर पछि बिहान
हजुर,
ए घर चाहिँ कता हो हजुरहरूको?
हाम्रो चितवन।
चितवन हो। ए कहाँसम्म जानुहुन्छ नि?
हामी
हजुर भैरवा।
बाहिर
ए म डोल्पासम्म जानुपर्ने हो, सर्लाहीबाट आएको म त हिँड्दै।
कता जाने तपाईँ? डोल्पा?
हजुर
तपाईँ त यो सिधै जाने हो तपाईँ।
हजुर
तपाईँ यताबाट सिधै जानुपर्छ कि टक्क बसलाई त नचढ्नु होइन, त्यो सडक देखेपछि त्यो झन्डा खाने हाम्रो नेपालको झन्डा चट्ट यात्राको जस्तो गरेर टक्क हल्लाइदिनु, बल्लिनु रोक्छ, बल्लिनु रोक्छ।
हजुर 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 हजुर, हुन्छ हुन्छ, हस् दादा हुन्छ।
10वटामा एउटा जस्तो रोक्छ है।
हजुर मैले 12-13वटा ट्राई गरेँ।
केही नभए भने यताबाट गाडी चढ्नु भयो भने, यता गाडी चढ्नु, यो बाटो गाडी चढ्नु भयो भने तपाईँले केही नभए भने तपाईँ उता भालुबाङ सालुबाङतिर पुग्नुहुन्छ कि।
हजुर हजुर, ए हजुर धन्यवाद है त। मलाई चाहिँ दाइले बाटोमा केही खानु भनेर दिनुभएछ, राम्रोसँग पुग्छु होला नि दाइ म? हस्
गाडी चाहिँ रोक्नु पऱ्यो, त्यो लकको खेला हो है, गाडीहरू आउनु त आउँछ।
हजुर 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 हुन्छ, धन्यवाद ल दादा। दाइले चाहिँ मलाई बाटोमा केही खानु भनेर चाहिँ अलिकति होइन केही सहयोग दिनुभएछ, धन्यवाद दाइ हजुरलाई। यहाँ चाहिँ केरा झार्दै हुनुहुँदो रहेछ दादाहरू चाहिँ उता चोरबारा होइन, चोरमाराबाट आउनुभएको। 3 घन्टा लाग्यो होला तपाईँहरूलाई यहाँ आउनलाई त।
खाली गाडी त चाँडै आउँछ, लोड गाडी।
ए हजुर हजुर, ल त अब म पनि यहाँबाट निस्किन्छु। अगाडि आएर ठ्याक्कै यता चाहिँ भैरवा जाने बाटो लुम्बिनी भन्ने चाहिँ, अनि यता चाहिँ बुटवल। सो म स्ट्रेट जानेछु बुटवलतर्फ र बुटवलमै गएर मेरो आज बास हुनेछ। लास्ट भोक लाग्यो एकछिन। यो फ्रुटहरू छ, फ्रुटहरू यहाँ खानु पऱ्यो यहाँ बसेर। यहाँ म मिनी बर्थडे रामा छु। एकछिन यहाँ केही फलफुल खाएर यहाँबाट म निस्किन्छु। हजुर बस रोकेर म हिँड्दै, अनि गाह्रो भयो भने उयसमा गाडी ट्रकहरूमा अनि त्यहाँ अरू बुलेरोहरूमा बाइकहरूमा लिफ्ट लिँदै हिँडिरहेको छु। ठ्याक्कै यो जग्गालाई चाहिँ कुन भन्छ यो ठाउँलाई?
यो बनकटी हो।
बनकटिया?
बनकटी के बनकटी।
बनकटी? ए
मलाई गर्नु चाहिँ।
हजुर हजुर, यहाँ दाइलाई मैले भेटेँ होइन बनकटीनिर, अनि दाइले चाहिँ बसमा चढेर जाउँ न भन्दै हुनुहुन्थ्यो, होइन हिँड्दै जाउँ अहिले भनेर भने। अब एकछिनमा अब गाह्रो भयो भने जान्छु, हिँड्दैछु। हिजो अङ्कलले भन्दै हुनुहुन्थ्यो यो बाटो त स्ट्रेट छ भनेर, नभन्दै सिधा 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 छ है, जङ्गलै जङ्गल जङ्गलै जङ्गल, सब जङ्गलै जङ्गल मात्र। केही सुनवाल 1 नगरपालिकामा छु यो नवलपरासीमा। अब गाडी रोकेर चाहिँ म बुटवलसम्म जाने ट्राई गर्छु। गाडी खाली छ होला, कुनै गाडी रोक्नु भयो भने होइन बुटवलसम्म आजको यात्रा गर्छु म।
धन्यवाद है, धन्यवाद आइ। ओहो
ल बिस्तारै।
ल हजुर, कहाँसम्म बुटोल हो?
बुटोल होइन, उयो परसम्म हो हुन चाहिँ।
ए हो र, ल कति पर हो नि?
खोइ अब कहाँसम्म हुन्छ अब। यहाँ खुट्टा लाग्यो यहाँ।
ल यहाँ बस्नु भइहाल्यो। ए यो कलर लाउनु हिँड्नु भएको अहिले, रोडको कलर? ए चिसो हावा खायो बल्ल। लास्टै हिँड्यो आज त। उता बर्गघाटदेखि आएको।
बर्दघाटदेखि हिँड्न चाहिँ कता?
डोल्पा।
डोल्पा।
हजुर
अस्ति हाने यही हो।
यहीँसम्म हो?
होइन होइन, अस्ति नै हामीले हाने चाहिँ
ए ए अस्ति कलर गर्नुभएको यहाँ?
डोल्पा।
हजुर, तपाईँहरूले नै कलर गरेर यस्तो दामी देख्छ होइन, कालो पहेँलो टक्कसँग बिचमा सेतो।
कालो सेतो र पहेँलो। यो रोडको लेन छुट्याउने हो क्या।
होइन यहाँ बिचमा छ सेतो। हजुर हजुर। ए पुरा मिसिन पनि झार्नुहुन्छ अब? आम्बो।
गाह्रो छ। अनि हिँड्दै पुग्दिने,
हजुर, हिँड्दै लिफ्लिँदै पुग्छ होला त।
पुगिहाल्यो नि।
यहाँ त मन्दिर रहेछ होइन, कुन मन्दिर हो? कृष्ण। यहीँसम्म हो क्या? हजुर यहीँसम्म हो।
होइन, अलिक परैसम्म नि हुनसक्छ, कहाँसम्म हो कहाँसम्म हो।
बेलुकासम्म चाहिँ कहाँसम्म जानुहुन्छ?
हामी त उता जाने, फेरि यतै फर्क्यो।
ए फर्किहाल्नुहुन्छ। खतरा कृष्ण भगवान्को मूर्ति रहेछ बनाएको, बबाल रहेछ नि त यो त। मलाई चाहिँ यो छेउछेउमा कलर लगाउने हुन्छ नि, रोडमा कलर लाउने दाइहरूले चाहिँ छोडिदिनु भयो। अनि म चाहिँ यो जङ्गलमा छु अहिले। अब बुटवल यहाँबाट अझै 12 किलोमिटर छ, अलमोस्ट जङ्गलै छ। अनि जङ्गलमा म यस्तो हिँडिरहेको छु है त गाइस। अनि पुरा डार्क जङ्गल छ होइन, बाटो चाहिँ पुरा फराकिलो छ हाम्रो सर्लाहीको जस्तो। बबाल मजा आइरहेछ। फर्स्ट टाइम पश्चिममा इन्ट्री गर्दैछु, पश्चिम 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 ढकलिँदैछु है म चाहिँ। बुटवल पुग्न अब 9 किलोमिटर छ र यहाँ पानी चाहिँ माथिबाट परेको भएर होला पानी चाहिँ ठुलो परेको छ, उता मासतिरबाट बगेर आएको पानी। यता त पुरा गर्मी छ र म अगाडि बढ्दैछु। फाइनल्ली म चाहिँ बुटवलको बस पार्क छेउमा रहेको लज एन्ड होटलमा बसेको छु र सो मैले नुहाइ पनि सकेको छु, लुगा धोइ पनि सकेको छु र त्यसै गरी बुटवलको सिटी एरिया अब देखाउँ होइन भिडियोमा। यो चाहिँ हो बुटवलको हल्का क्याप्चर भिडियो र त्यसै गरी म मेरो रुम चाहिँ यो हो आजको र म यहाँ सुत्ने छु र मैले सामानहरू फिजाएको छु, मेसीदेखिको छ है। त्यसै गरी चाहिँ खुट्टाहरू दुखिरहेको छ, मलाई चाहिँ मम्मीले हुन्छ नि के उयो हालिदिनु भएको छ कि खुट्टा मालिस गर्नलाई हुन्छ, सजिलो हुन्छ भनेर। अनि खुट्टा पुरा दुखेको छ, यो सुन्निएको छ, यस्तो गाह्रो भएको छ यहाँनिर, ए यस्तो भइसकेको छ सबैतिर सबैतिर ए। सो अब म रेस्ट गर्छु, अन्ततिर हल्का भिडियोहरू एडिट गर्छु। लङ भिडियो एडिट गर्न मलाई नेटले यहाँ समस्या दिइरहेको छ, नेट स्लो छ होइन, अपलोड गर्न पाउँदिनँ, हिँड्नु पर्यो, टाइममा पुग्नु पर्यो। सो अर्को कुरो मैले त्यहाँ पुगिनँ भने, मैले टाइममा पुगिनँ भने फुल नभेट्न पनि सक्छ, मनसुन छ, च्यालेन्जेस छ, प्लस अब 15-20 भनौँ न 20 दिनमा त मैले भेट्दिनँ त्यो फुल। यही टाइम हो, सकियो सकियो सकियो। ल एकछिन म रेस्ट गर्छु अनि त्यसपछि के हुन्छ अनि अन्त खानासाना के हुन्छ, आज खाना पनि खाएको छैन, खाना पनि खानुपर्ने छ है। ल so I'm at the Butwal, म रेस्ट गर्छु है त। आया। खाना पनि खाएँ मैले, पुरा मलाई चाहिँ रिङ्गटा लागेको निन्द्रा लागिरहेछ होइन। जिङ्ग्लिस you need to sleep भनिसक्यो कि, अलार्म हुन्छ नि इमर्जेन्सी। अब कस्तो अझै माथि छ रहेछ, बाफ्रे बाफ, यत्रो माथि टपमा छु नि त, ठ्याक्कै यति छ स्पेस, तर दामी चल्दो रहेछ। यता बल्ल आयो बुटवल, बुटवल भन्न आएछ रुममा।
रुममा बल्ल आएको। ल अब म सुत्छु है त, लास्ट थाकेको छु होइन। खोइ त बत्ती चाहिँ छैन क्या यहाँ। ल अन्त रहेछ, बत्ती पनि रहेछ। म रुममा आएँ, म सुत्छु है त, लास्ट थाकेको छु। अघि मैले भनिरहेको थिएँ यो लाउने हो अनि सुत्ने हो, एकदम गाह्रो भइरहेछ मलाई। यस्तोमा पुरा दुख्छ यो कुहिनोमा, हड्डी क्र्याक भएको छ क्या, अनि निद्रा लागिरहेछ यार। सुतौँ है। आज पाँचौँ दिन पनि त्यसै गरी गयो। हामी छौँ दिनमा प्रवेश गर्ने नै छौँ केही घन्टामा। कसले देखेको छ र होइन, पाँचौँ दिन हुन्छ छौँ दिन हुन्छ भनेर सोचेको थियो, तर एकै दिन हुन्छ, एक दिनमा जे पनि हुन्छ। ओके सुतौँ है। Good night, have a sweet dream. So keep supporting है त। यो भिडियो चाहिँ ढिलो हुन्छ, लङ भिडियो भएर, त्यही पनि हेर्नु होला, मजा लिनु होला, इन्जोय गर्नु होला। लट्ठ भएको छ म चाहिँ पुरै। अनि खाना पनि खाएँ मैले, भिडियो बनाउन पाएन, दिमाग आउट अफ ट्र्याक भइरहेको छ कि, गाह्रो भइरहेको छ एकदम होइन। ल सुतेको है, यस्तो यस्तो गरेर भिडियो बनायो भने अल्छी लाग्छ होइन हेर्न पनि। ल सुतौँ है, good night, have a sweet dream. हामी भेट्नेछौँ भोलि 6 दिनको मर्निङमा। Okay good night. बत्ती त निभाउनु पऱ्यो नि त।